घर बलियो हुनलाई जग बलियो हुनुपर्छ भन्ने कुरा त सुन्नुभयो होला नि हैन। हो त्यस्तै कोरियन भाषा चाहिँ राम्रो अथवा पर्फेक्ट हुनको लागि चाहिँ हामीले जहिले पनि यसको पनि जग भनेको ग्रामर, हाम्रो यो ग्रामरहरूको यो नियमहरूलाई चाहिँ मजाले तलैबाट चाहिँ राम्रोसँग बुझेर जानुपर्छ। हो त्यही कुरासँग सम्बन्धित भएर हामीले हिजोसम्म चाहिँ पाँचवटा नियम आयो अयोको पाँचवटा नियम पढिसक्यौँ। साथै आज फेरि हामी तिनवटा नियम पढ्छौँ है त। जम्मा यसको नियम भनेको 12-13वटा छ, त्यसमध्ये पाँचवटा आइसक्यो, अगाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ। आज फेरि तपाईँलाई म तिनवटा चाहिँ बुझाउने कोसिस गर्छु है त, कस्तो लाग्छ के लाग्छ भन्नु होला। आजको नियम भनेको चाहिँ अन्तिममा अब अथवा भिएसटीको अन्तमा आएको उलाई हटाउने, त्यस्तै अर्को भनेको रुलाई हटाउने र अर्को भनेको भिएसटीको तल झुन्डेको दलाई हटाउने छ है। त्यसमध्ये सुरुमा हाम्रो छ हेर्दा यहाँ भिएसटीको अन्तमा, यसरी सिधा हातमै फोकस पर्ने रहेछ है, त्यही भएर भिएसटीको अन्तमा ऊ आएमा, याद गर्नुपर्ने कुरा, भिएसटीको अन्तमा ऊ आएमा ऊलाई हटाएर अगाडिको भवेल हेरेर आयो अथवा अयो लगाउने। यदि भवेल नआएको अवस्थामा सिधै अयो लगाउन चाहिँ सकिन्छ भनिरहेछ है। जस्तै सुरुमा छ हाम्रो एपुदा, एपुदा भनेको के हो? राम्रो हुनु। यसको भिएसटी के हुन्छ? एपु हुन्छ। अब एपुको हामीले के हेर्नु पर्यो, तलको हाम्रो यो माइनसवाला उसलाई चाहिँ काटिसक्यौँ। अब यसमा के जान्नु पर्यो, हामीले अगाडि हेर्नु पर्यो भवेल, मिक्स भवेल आएपछि जहिले पनि के लाग्छ भनेको छ हिजोतिर नियममा। त्यस्तै अब यसो उच्चारण के हुन्छ, एपयो हुन्छ। त्यस्तै अर्को भनेको नापुदामा, नापुदाको पनि भिएसटी के हुन्छ, नापु हुन्छ। यसको उसलाई काटिसक्यौँ। अब के लगाउने यसमा, आयो लगाउने कि अयो लगाउने भन्दाखेरि अब नियम अनुसार के छ हाम्रो, आयो लगाउने, नापायो हुन्छ। त्यस्तै कुदा, कुदाको भिएसटी के हुन्छ, अब कु, यस तलको ऊ काटिसकेको। अब अगाडि यता भवेल नआएपछि सिधै हामीले के लगाउन सकिन्छ यस्तो अवस्थामा चाहिँ अयो लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको सुधा, सुधामाको पनि अब भिएसटी के हुन्छ, सु हुन्छ। यसको ऊ काटेपछि अगाडि भवेल आयो त आएन नि। हो यस्तो अवस्थामा के लगाउनु पऱ्यो हामीले, सिधै अयो लगाउनु पऱ्यो। अब यहाँ के भयो, सयो भयो। थाहा पाउनुपर्ने कुरा चाहिँ कुनै पनि भिएसटीको अन्तमा माइनसवाला ऊ आउँछ भने उसलाई काटेर आयो अथवा अयो लगाउने। यदि अगाडि भवेल आउँदैन भने सिधै के लगाउने, अयो लगाउने, यो एउटा नियम भयो। त्यस्तै अर्को भनेको भिएसटीको अन्त्यमा रु आएमा रुलाई हटाएर एउटा ललाई तल र अर्को ललाई चाहिँ माथि राखेर चाहिँ अगाडिको भवेल हेरेर आयो अथवा अयो लगाउने। जस्तै हेर्नु है त, यहाँ सुरुमा के छ, खोरुदा, यसको भिएसटी के हुन्छ, खोरु हुन्छ। अब यो रु आएपछि रुलाई के गर्ने, हटाइदिने, हटाएर के गर्ने, एउटा ललाई तल, त्यस्तै अर्को एउटा ललाई चाहिँ के गर्नु पऱ्यो, माथि राखिदिने यसरी नै। त्यस्तै अब हेर्ने यहाँ, अब आयो लाग्छ कि अयो लाग्छ भन्दाखेरि यहाँ अगाडि भवेल के आएको छ, ओ आएको छ। ओ आउँदाखेरि जहिले पनि के लाग्छ हाम्रो, आयो लाग्छ। अब के हुन्छ, खोल्लायो, सुनिराख्नु भएको छैन। त्यस्तै इरुदामा हेरौँ है त, यसको भिएसटी के हुन्छ, इरु हुन्छ। अब यसमा पनि यसको भिएसटी यो रुलाई हटाएपछि के गर्ने, एउटा ललाई तल राखेको, एउटा ललाई के गरिरहेको छ, माथि राखिरहेको छ। त्यस्तै यसको अब के जोड्नु पऱ्यो हामीले, अयो, किनकि अयो अगाडि भवेल के आएको छ, इ आएको छ, बिचमा इ आएपछि जहिले पनि के लाग्छ, अयो लाग्छ। अब के हुन्छ, इल्लयो हुन्छ। त्यस्तै अर्को भनेको थारुदा छ, यसमा पनि भिएसटी के भयो, थारु हुन्छ। त्यस्तै अब यसमा पनि के लगाउनु पऱ्यो, रुलाई हटाएर ल तल एउटा चाहिँ माथि राखेर के जोडेको छ, आयो जोडेको छ। किन आयो जोडेको छ भन्दाखेरि भिएसटीको के अरे भिएसटीको अन्तमा चाहिँ छैन भवेल, तर कहाँ छ, बिचमा चाहिँ भवेल आ आएको कारणले भन्छ। अब यहाँ के हुन्छ, थाल्लायो हुन्छ। तपाईँहरूले धेरै सुन्नु भएको छ यो कुराहरू त। अब यो चाहिँ थाहा पाउनु पऱ्यो, रु आएमा रुलाई चाहिँ कटाएर के गर्नु पऱ्यो, ल अथवा एउटा ललाई तल एउटालाई माथि राख्नु पऱ्यो। त्यस्तै अर्को भनेको भिएसटीको अन्तमा द आएमा दलाई हटाएर ल राखिन्छ र अगाडिको भवेल हेरेर आयो अथवा अयो लगाइन्छ। यो थाहा पाउनुपर्छ। यो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट कुरा मध्येमा एउटा हो। जस्तै सित्ताको भिएसटी के हुन्छ, शीत हुन्छ। दलाई के गरिदिने हामीले, काट्ने, सी मात्रै बाँकी भयो। अब यसमा फेरि हामीले के जोड्ने, ललाई जोडिदिने, दलाई हटाइदिएर ल जोड्ने, प्लस के जोड्ने, अब अगाडि भवेल हेर्ने, यहाँ के छ, बिचमा इ आएपछि जहिले पनि अयो लाग्छ, सिरयो हुन्छ। त्यस्तै मुत्तामा अब तपाईँहरूलाई थाहा भइहाल्छ, अब मुरयो हुन्छ। त्यस्तै अर्को थुत्ताबाट थुरयो हुन्छ, खत्ताबाट खरयो हुन्छ। त्यस्तै केदात्ता भनेको महसुस गर्नुपर्छ, के भन्छ, केदारायो हुन्छ। यो कुरा थाहा पाउनु पऱ्यो। यी पाँचवटा मात्र यो नियम लागु हुन्छ। यी बाहेक अरूमा चाहिँ द आयो भने काट्न पाइँदैन। यो पाँचवटा मात्र द काट्न पाइन्छ है। यो नियम चाहिँ अलिकति याद गर्नुपर्छ। सित्ता, मुत्ता, थुत्ता, खत्ता, केदात्तामा मात्रै काट्न पाइन्छ। यो नियम याद गर्नुहोला।